अब यता आइदिनुहोस् होइन, ब्रान्च क्यानल र मेन क्यानल उसमा आइदिनुहोस्। र सर्वप्रथम त अब सम्पूर्ण विद्यार्थी र टिचरगणलाई म अब यो भोलैया जिरो र यसलाई HRCR पनि भनिन्छ, welcome गर्न चाहन्छु होइन। खास गरी welcome त हेडवर्क्स ब्यारेजमा गर्ने गर्छु, तर यहीँ तपाईँहरूलाई स्वागत गर्छु होइन, बागमती कृषि प्रोजेक्टको यो HRCRमा है। अब यहाँ त अब हेडवर्क्स ब्यारेजमा तपाईँको बोर्डहरू पनि छ हेडवर्क्स ब्यारेज सम्बन्धी होइन। तर यो यतिखेर हामी हेडवर्क्स ब्यारेजको वेस्टर्न मेन क्यानलको उसमा छौँ, हामी पश्चिम मूल नहरको उसमा छौँ। र हेडवर्क्स ब्यारेजबाट तपाईँको दुईतिर तपाईँको मेन क्यानल गरिएको छ, पूर्वी र पश्चिम मेन क्यानल हो। र पूर्वी क्यानल मेन क्यानलमा पनि तपाईँको ब्रान्च क्यानलहरू छ, जस्तै अहिले फर्स्ट ब्रान्चमा हामी छौँ। यो पश्चिमी मेन क्यानलबाट फर्स्ट ब्रान्च हो यो, यसलाई ब्रान्च क्यानल भनिन्छ। त्यसपछि अर्को हुन्छ यो भोलैया, ठाउँको नाम भोलैया हो। र तपाईँको अलि उता गएपछि बाहुबरी, बघी, मतलब यस्तै ब्रान्चहरू छ होइन। त्यस्तै गरी तपाईँको पूर्वी मूल नहरमा पूर्वी मेन क्यानलमा पनि यस्तै ब्रान्चहरू छ। र ब्रान्च क्यानलबाट सब ब्रान्चहरू बनाएको छ, जुन हामी अब एकछिनपछि हामी सब ब्रान्चमा जानेछौँ। र सब ब्रान्चबाट तपाईँको डिस्ट्रिब्युटहरू गरिएको हुन्छ, खेत खेतमा पुलहरू गरिएको हुन्छ होइन। र यो यतिखेर अब यहाँ तपाईँहरूलाई म देखाइरहेको छु, यो भोलैया जिरो भनिन्छ। र यसले के गर्छ भने जस्तै हामी हेडवर्क्स ब्यारेजबाट पानी जब यहाँ पठाइसकेपछि तपाईँको यो रेगुलेटर, यो क्यानलको मेन रेगुलेटर भनिन्छ यसलाई, यो गेटलाई, यो रेगुलेटरलाई हामीले क्लोज गर्छौँ।
दामी आउँदो रहेछ हौ सर।
जस्तै भोलैया जिरोमा मानव उताको टेलतिरको किसानहरूले पानी डिमान्ड गर्यो भने फर्स्ट हामी यसलाई यो रेगुलेटरलाई क्लोज गर्छौँ, बन्द गरिदिन्छौँ। र पानी के हुन्छ त पन्डिङ हुन्छ। पन्डिङ भइसकेपछि तपाईँको यो ब्रान्च क्यानलबाट यो हेर्न सक्नुहुन्छ, तपाईँ रेगुलेटर छ, कति क्युमेक्स तपाईँको किसानले माग गरिएको छ होइन, त्यो हिसाबले यहाँबाट तपाईँको गेटले के गर्छ त राइज उठाउने गर्छ होइन। र हेडवर्क्स ब्यारेजबाट र यहाँको पनि के हुन्छ 7 सेन्टिमिटर 7 cm centimetre गेटलाई अफ गर्यो भने 1 क्युमेक्स पानी फाल्ने गर्छ। 1 क्युमेक्समा तपाईँको लगभग त्यहाँको कुरा गर्दाखेरि हेडवर्क्स ब्यारेजको कुरा गर्दाखेरि 1000 लिटरभन्दा बढी पानी फाल्ने गर्छ। र यहाँबाट जब त्यता ब्रान्च क्यानलमा गइसकेपछि सेम ब्रान्च क्यानलमा पनि यस्तै हुन्छ, जुन अहिले हामी हेरिरहेछौँ त्यस्तै हुन्छ। त्यहाँ पनि मेन ब्रान्च क्यानलमा मेन यस्तै रेगुलेटर हुन्छ, अनि त्यसपछि तपाईँको के हुन्छ सब ब्रान्चमा यस्तै गरी दिएको हुन्छ होइन।
ओहो, पसिना आउनु थाल्यो यार।
र एक प्रकारको यो अब जस्तै हेडवर्क्स ब्यारेज जस्तै मानव यसलाई तपाईँ बागमती रिभर मान्नुहोस् एक मिनटको लागि होइन। र बागमती रिभरलाई पनि के भन्छ यस्तै गरी ब्यारेज बनाएको, हामी ब्यारेजमा गइसकेपछि त प्रष्टै हामी हेर्न सक्छौँ। त्यो ब्यारेजमा के हुन्छ भने तपाईँको त्यसमा सिल के अरे यो सुलेस गेटहरू हुन्छ, स्ल्याडर हुन्छ, डिभाइड वाल हुन्छ, सिलेस सुडर पार्टहरू हुन्छ होइन। र यहाँ आइसकेपछि हामीले हेर्नुपर्ने पार्टहरू, फिल्डमा आइसकेपछि हेर्नुपर्ने पार्टहरू तपाईँको जस्तै साइफन भयो, सिल इजेक्टर पार्टहरू भयो होइन। त्यसपछि एक्विडक्ट स्ट्रक्चरहरू हेर्न सकिन्छ यो फिल्डमा आइसकेपछि। तर ब्यारेजमा गइसकेपछि हामीले के के हेर्ने हो त तपाईँको सिल एक्सक्लुडर गेट, ब्यारेजको गेट, ब्यारेजको गेटले के काम गर्ने गर्छ, त्यो सुलेस गेटले के काम गर्ने गर्छ त्यो कुरो, र HR head regulator गेटले के काम गर्ने गर्छ होइन ब्यारेजमा गइसकेपछि। तर यहाँ आइसकेपछि हामीले प्रश्न हेर्न सक्छौँ यतिखेर पुरा पश्चिमी मूल नहरमा पानी किसानले डिमान्ड गरिएको छैन, जस कारणले गर्दाखेरि पानी यतातिर आइरहेको छैन, यानि कि हेडबाट तपाईँको यतातिर पानी पठाएको छैन। यदि यता किसानले डिमान्ड गर्ने बित्तिकै तपाईँको यहाँ पानी पन्ड हुन्छ र यताबाट तपाईँको पानी के ब्रान्च क्यानलबाट पठाइन्छ होइन। र ब्रान्चबाट गइसकेपछि हामी हेर्न सक्छौँ यस्तै रेगुलेटरहरू हुन्छ र त्यहाँबाट तपाईँको डिस्ट्रिब्युट गरिएको हुन्छ। अब लगभग यो ब्रान्च के अरे HRCR अब लगभग यही कुरो हो। तर हेड रेगुलेटरमा गइसकेपछि बाँकी कुरो हामी हेर्ने हामी अब गन्तव्यतिर उतै जाने होइन सर है, ल लागौँ हामी। यो त बुझ्नुभयो नि त, ठ्याक्क पानी पम्प गर्ने यतातिर पठाउने।
HRCR भन्ने बुझ्यो? के हो CR भने?
ग्रुप फोटो खिचाउँ न एउटा।
क्रस रेगुलेटर।
हो।
यता जानलाई यो क्रस रेगुलेटर, यो हेड रेगुलेटर। केही नै होइन, अर्को गेट, त्यो गेट ओपनिङ हो कि?
Cross regulator, head regulator, cross regulator र अर्को हेड रेगुलेटर।
HRCR भने त्यही हो। हेड रेगुलेटर भने मेन क्यानल जस्तो भयो, यहाँ पानी रोक्यो होइन, यतापट्टि यो क्रस यतापट्टि साइडमा भयो, यो रेगुलेटर भयो, क्रस रेगुलेटर। ओहो, छाता तिमीहरूले ल्याएको छैन?
ल्याएको छ।
छाता झिका जाऊ त लिएर।
ए यस्तो हिँड्दै जाने हो?
अँ, अब त्यहाँ परसँग उ त्यहाँ।
बसै जान्छ बसमा।
बसमै जान्छ?
अँ, लिएर त
म पनि आउँछु होला है।
आइन्छ।
म फेरि खतरा ह्यान्डसम आउने होला।
ए, ह्यान्डसम मान्छे ह्यान्डसम आइहाल्छ नि, सबै चारैतिर खिच्छ अरे यसले, खोइ के के खिच्छ, कस्तो भिडियो आउँछ थाहा छैन मलाई नि।